माइ जोगमाई गाउँपालिका स्थित रहेको पर्यटक विभिन्न स्थलहरू यस क्षेत्रमा रहेका छन्, जसमा अहिले तत्कालीन हाम्रो पर्यटक स्थलहरू उत्तरी पोखरी, बालागुरुको जुन मन्दिर, यो पुरानो ऐतिहासिक हुन्। सँगसँगै हाम्रो यो साङ्गे छोलिङ गुम्बा, यो महत्त्वपूर्ण एउटा बौद्ध धर्मको धार्मिक स्थल हो र सँगसँगै हामीसँग अहिले पर्यटक स्थलहरू एउटा सूर्योदय हेर्नको लागि र सूर्यास्तको लागि र हाम्रो इलाम जिल्लाको दसैँवटा क्लस्टर हेर्नको साथसाथै हामीले दार्जिलिङको विभिन्न ठाउँहरू देख्न सक्छौँ। थुम्के रानी जुन भनिन्छ, त्यो ठाउँको सँगसँगै अहिले हामीसँग रहेको छ नजिकै त्यसपछि 5 मिनटको दूरी फरकमा हामीसँग चोयाटार, त्यहाँ रेड पान्डालाई हामीले प्रत्यक्ष लाइभमा हेर्न सकिन्छ र यो ठाउँहरू भनेको एउटा पर्यटकीय स्थलहरू हुन्। र यो सँगसँगै हामी ती जुन रेड पान्डाहरू हेरिसकिसकेपछि हामी तुमलिङ जौबारीबाट हामी कञ्चनजङ्घालाई कुम्भकर्ण हिमाल र माउन्ट एभरेस्ट समेतलाई हामी त्यहाँबाट निहाल्न सक्छौँ। यो हाम्रो एउटा माइ जोगमाई क्षेत्रको पर्यटक स्थलहरू हुन् र यो सँगसँगै हामीसँग महत्त्वपूर्ण गुम्बा माइजोकमाईमा पर्ने मेकमा गुम्बा रहेको छ। मेकमा गुम्बा हामी त्यहाँ पनि एउटा पुरानो धार्मिक स्थल हो, त्यो ठाउँलाई हेर्न सक्छौँ। र त्यस्तै गरेर सूर्योदय एकमा पर्ने चित्रे गुम्बा, यो एउटा महत्त्वपूर्ण पुरानो गुम्बाहरू हुन्। र यी क्षेत्रहरू चाहिँ यो जुन चाहिँ माइ जोगमाई गाउँपालिकाभित्रको वरिपरिको क्षेत्रमा रहेका छन्। यो एकदमै हेर्नै पर्ने र नछुटाउनु पर्ने पर्यटकीय स्थलहरू हुन् र धार्मिक तथा अहिलेको पर्यटन हिसाबले हेर्ने पर्यटक स्थलहरू रहेको कुरा यहाँहरूलाई म हार्दिक अवगत गराउन चाहन्छु। धन्यवाद।
हजुरको नाम के हो?
डोमा शेर्पा।
डोमा शेर्पा। हजुरको? डालामु शेर्पा।
हजुर।
ए, सधैँ आउनुहुन्छ गुम्बा?
डाली डाली भन्छ।
ए, अनि
बिहान आउँछ।
डाली भन्छ है।
कति भयो आउनु थाल्नु भएको?
अब त म थुप्रै भयो आएको त।
थुप्रै भयो है। कति वर्ष जति भयो होला?
80 लाग्यो।
80 नाग्नु भयो तपाईँहरू।
अन्त
गुम्बा आउनु थाल्नु भएको पनि त्यति नै भयो? पहिल्यैदेखि केटाकेटीदेखि नै आउनुहुन्थ्यो?
केटाकेटी आएको छैन, अलिक पछि पछि आएको।
पछि आएको त नानी।
ए ए ए गुम्बाको नाम के पो हो?
सँगै गुम्बा।
साङ्गे छोलिङ गुम्बा है। ए ए हजुरहरूको घर नयाँ बजार नै हो?
नयाँ बजार होइन, तल गाउँमा थिएँ कि माथि नयाँ बजार सारेको।
अहिले सर्नु भएको?
ल, अनि ड्याङ माथि छ नि, ड्याङ भएको।
ए ए कस्तो लाग्छ यहाँ गुम्बा आउनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ।
आनन्द हुन्छ है?
आनन्द।
टसी दिलेक, नमस्ते। म यस पहिलो साङ्गाछोलिङ गुम्बाको अध्यक्ष पेम्बा लामा। विशेष गरी आज मैले विशेष गुम्बाको विषयमा छोटकरीमा यो दिनुपर्दाखेरि चाहिँ यो गुम्बा चाहिँ साङ्गाछोलिङ गुम्बा चाहिँ विक्रमसम्म 1940मा स्थापित भएको पहिलो साङ्गाछोलिङ गुम्बा हो र यसभित्र अहिले यो माइ जोगमाई गाउँपालिका का अध्यक्षज्यू र विशेष आजको हाम्रो यो 1 नम्बर प्रदेश संसद खिना ल्याउज्यू र सम्पूर्ण यहाँ पाल्नुभएको उपस्थित हाम्रो महानुभावहरूलाई नि हामी पहिलो साङ्गाछोलिङ गुम्बाको तर्फबाट टसी दिलेक र नमस्ते र पालिदिनु भएकोमा हामी गुम्बाको तर्फबाट आभारी या खुसी व्यक्त गर्न चाहन्छु। र साथै 1 नम्बर प्रदेशका हाम्रो संसद खिनाज्यू दिदीले धेरैभन्दा धेरै हामीलाई गुम्बामा सहयोग गर्नुभएको छ। माइ जोगमाई गाउँपालिका सम्पूर्ण टिमले अत्यन्त सहयोग गरेको छ। उहाँको सरसहयोगले गर्दाखेरि यो हाम्रो गुम्बा बनेको छ, भनिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो यो टिमहरू सबैलाई नै हामी गुम्बाको तर्फबाट एकदमै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी धेरैभन्दा धेरै काम गर्न चाहन्छु र आउने सालमा दिदीहरूको र सबै माइ जोगमाई गाउँपालिका सम्पूर्ण टिमहरूलाई पनि अगाडि बढ्नुको लागि नै हामी रात दिन हामी गुम्बाको सम्पूर्ण लामाहरू पूजापाठ गरेर अगाडि बढ्नुको लागि हामी पूजापाठ गर्दै हामी उहाँहरूलाई पनि सरसहयोग गरिराखेको छु। र अहिले आजको विषयमा भन्नुपर्दाखेरि चाहिँ नि आज चाहिँ हाम्रो मेन चाहिँ खानेपानीको ट्याङ्कीको उद्घाटन र दिदीले अस्ति माइ जोगमाई गाउँपालिकामा यो स्कुललाई सहयोग गर्नुभएको थियो, 5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसकोमा नि निरीक्षणको लागि र गुम्बा अनुगमनको लागि नि दिदीले पालिदिनुहोस् भनेर हामीले अनुरोध गरेको थियो। र अन्तिममा अनि म पहिले साङ्गाछोलिङ गुम्बाको पेमा लामा र मेरो यो छोटो भनाइलाई यहाँ अन्त्य गर्दै म पनि बिदा लिन चाहन्छु।
हाम्रो गुम्बा माइ जोगमाई गाउँपालिकाको एउटा ऐतिहासिक एउटा यो पर्यटकीय थलोको रूपमा हामीले यसलाई चाहिँ धार्मिक पर्यटकको रूपमा चाहिँ यसलाई हामीले विकास गर्ने हाम्रो गाउँपालिकाको योजना, लक्ष्य र हाम्रो नीति कार्यक्रममा नै यो पास गरिसकेका छौँ। यो माइ जोगमाई गाउँपालिकाको मात्रै यो गुम्बा चाहिँ ऐतिहासिक नभएर यो इलाम जिल्लाकै ऐतिहासिक र एउटा सुन्दर गुम्बाको रूपमा हामीले यसलाई लिएका छौँ, बुझेका छौँ।
र यो गुम्बाको कारणबाट हाम्रो माइ जोगमाई गाउँपालिकाको एउटा धार्मिक पर्यटनलाई विकास गर्नको निम्ति ठुलो एउटा आधार बनेको छ। र अहिले यो गुम्बाले हाम्रो माइ जोगमाई गाउँपालिकाको एउटा चाहिँ आन्तरिक पर्यटनको लागि पनि ठुलो एउटा चाहिँ सपोर्ट पुर्याइरहेको छ। र यो गुम्बामा हाम्रो के भन्दाखेरि यहाँ विभिन्न ठाउँहरूबाट चाहिँ यहाँनिर चाहिँ पाठशाला पढ्ने विद्यार्थीहरू पनि आइरहेको छ। र अहिले हाम्रो नजिकैको भारतबाट पनि यहाँनिर चाहिँ विद्यार्थीहरू छ भने हाम्रो आन्तरिक आफ्नै देशको पनि यहाँनिर चाहिँ विद्यार्थीहरू छ। र यो हाम्रो माइ जोगमाई गाउँपालिकाको एउटा धार्मिक एउटा पहिचानको रूपमा पनि यसलाई चाहिँ एउटा विकास भइरहेको छ यो गुम्बा।
धन्यवाद।